मान्य सदस्यहरूलाई शून्य समयको लागि बोल्न समय दिन्छु। शून्य समय बोल्नको लागि 1 मिनट निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय नमस्कार। म सिराहा 4 मा व्याप्त प्रदूषणको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रदूषणको मुख्य कारण पूर्व पश्चिम राजमार्गको सुस्त निर्माणले उक्त क्षेत्र धुलोको सुरङ्ग जस्तै बनेको छ र वहाँ उपस्थित दुईटा सिमेन्ट उद्योग पनि यही प्रदूषणको लागि जिम्मेवार छन्। सभामुख महोदय, सिमेन्ट उद्योगको प्रदूषणको लागि कडा नियमन गरियोस् र टिपरको लागि तत्काल बाइपास सडक निर्माण गरियोस्। तराई मधेसको युवाहरूमा लागु औषध दुर्व्यसन समस्या बढ्दै गइरहेको छ। सरकारले लागु औषध नियन्त्रणको लागि कडा कदम चाल्ने साथै युवाहरूलाई स्वदेशमा मर्यादित रोजगारी र उद्यमको अवसर सुनिश्चित गरियोस्। भ्रष्टाचार मुक्त समाज र समतामूलक समृद्धिको लागि सदैव अडिग रहनेछु। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग सुर्खेत बाङ्गे सिमलदेखि जुम्लाको खलङ्गासम्मको राजमार्गको खण्ड पछिल्लो समयमा यो राजमार्गलाई मृत्युमार्ग भन्ने गरिएको छ। यो राजमार्गमा अहिलेसम्म सडक दुर्घटनामा कैयौँको ज्यान गइसकेको छ र सयौँको सङ्ख्यामा घाइतेहरू अपाङ्ग अवस्थामा छन्। कर्णाली राजमार्ग राष्ट्रिय राजमार्ग हो। यो राजमार्गलाई सुविधा सम्पन्न दुई लेनको राजमार्गको रूपमा यसको विकास गरियोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, यस गरिमामय सदनमा आज बोल्दै गर्दा सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा मतदाताज्यूहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। गरिमामय सदन समक्ष सुनसरी क्षेत्र नम्बर 2 का सार्वजनिक महत्त्वका केही विषयहरू उठान गर्न चाहन्छु। 1, वर्षासँगै जलमग्न भई डुब्ने इटहरी दीर्घकालीन समस्या समाधानको लागि ट्याङ्ग्रा खोला डाइभर्सनको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 2, त्रेतायुगका भगवान राम वनवास गएका बेलामा तापेको अखण्ड रामधुनीको लागि 4 लेनको बाटो निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 3, 25 वर्षदेखि अलपत्र इनरुवा कप्तानगञ्ज कुवाखो सडक ठेक्का प्रक्रिया अगाडि बढेको छ, यसै वर्ष सम्पन्न हुने गरी आवश्यक बजेट विनियोजन गरियोस्। 4, सरकारले सुकुम्बासी समस्या सुकुम्बासीको लगत सङ्कलन गरी दीर्घकालीन समस्या समाधान गर्न खोजेको विषयलाई लिएर केही स्थानीय निकायहरूमा अहिले भत्किन्छ, आजै भत्काइन्छ भन्ने गलत अफवाहहरू फैलाइरहेको छ।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, हाम्रा गाउँहरू रित्तिएका छन्, पहाडहरू मौन छन्। हाम्रा युवाहरू पसिना बगाउन खाडीतिर उडिरहँदा हामीले कहिले सोचेका छौँ यो धरतीको शान्ति र सगरमाथाको शीतलतालाई अर्थतन्त्रको बलियो आधार बनाउने कि वर्षौँ वर्ष रेमिटेन्सकै भरमा यसरी बाँचिरहने? सभामुख महोदय, अब हामीले वर्क इन नेपाल मात्र होइन, विश्वलाई नै वर्क फ्रम नेपालको निम्तो दिनुपर्छ। प्रविधिको यो युगमा विश्वका प्रखर मस्तिष्कहरूलाई डिजिटल नोम्याड भिसा दिएर हाम्रो कला संस्कृति चाडबाडले समृद्ध तराई मधेस पहाड र हिमालको विविधतामा रमाई काम गर्न आकर्षित गरौँ। जब एउटा विदेशी विज्ञ नाम्चेको काख, राराको आँगन र रामा रोशनमा बसेर विश्वको लागि सफ्टवेयर बनाउँछ, तब हाम्रा पहाडहरू, हाम्रा बस्तीहरू डिजिटल भिलेज बन्नेछन्। हाम्रा युवाहरूले आफ्नै आँगनमा बसेर विश्व स्तरको सिप सिक्नेछन्। यसले डलर मात्र ल्याउँदैन सभामुख महोदय, रितिएका गाउँहरूमा रौनक र समृद्धिको सञ्चार गर्नेछ। त्यसैले डिजिटल नोम्याड भिसा सरकारले तत्काल कार्यान्वयन गरोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म यस गरिमामय सदनमा बोल्दै गर्दा नेपालको सङ्घीय निर्वाचनको इतिहासमै सबैभन्दा धेरै अत्याधिक मतान्तरले मलाई विश्वास गरी यहाँसम्म पठाउनुभएका रूपन्देही 3 क्षेत्रको सबै जनताप्रति हार्दिक अभिवादन र नमन गर्न चाहन्छु। र आज मैले बोलिराख्दाखेरि संविधानको धारा 51 चलाई स्मरण गराउँदै यो सुन्ने समयमा एउटा एकदमै गम्भीर विषय उठाउन चाहन्छु। हाम्रो नेपालको national pride project Gautam Buddha international airport, जसमा चाहिँ पूर्वाधारतर्फ 10 अर्बको क्यापेक्स र यसमा चाहिँ लगभग 23 अर्ब लगभग हामीले चाहिँ जग्गाको मुआब्जा दिइसकेका छौँ। तर अनफर्चुनेटली आजै एउटा यो स्ट्यान्डर्ड एसेटको रूपमा परिणत भएको छ र यति मात्र नभएर सयौँ घरहरूले राष्ट्रलाई विश्वास गरेर आफ्नो घर परिवार छोडेर सरकारलाई सुम्पिएको सम्पत्ति आज राम्रोसँग चलाउन नपाउँदाखेरि यो व्हाइट एलिफेन्टको रूपमा परिणत भएको छ र कानुनी नैतिक दुवै रूपले यो दृष्टिले यो गलत छ। र त्यसमाथि पनि राज्यलाई विश्वास गरेर एउटा निजी क्षेत्रले 1 खर्बभन्दा बढ्ता लगानी गरिसकेको छ र आज नेगेटिभ आरओआई।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम जेनजी आन्दोलन लगायत सम्पूर्ण लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै म लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई देशभरबाट विजयी गराउनुहुने सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, बर्सात सुरु भएको छ तर किसानहरू मलको अभावले पीडित छन्। उखु किसानहरू भोलि भन्ने शब्दबाट आक्रान्त छन्, किनकि मिलमा भुक्तानी माग्न जाँदा सधैँ भोलि आउनुहोस् भनिन्छ, त्यो भोलि आजसम्म आएको छैन। ब्याङ्कमा ऋण लिन जाँदा गुगलमा नक्सामा भारत देखिन्छ भन्दै सिमाना नजिकको जग्गा धितो स्वीकार गरिँदैन। त्यसैले किसानहरू साउसँग ऋण लिन बाध्य छन्, मिटर ब्याजको मारमा परिरहेका छन्। सभामुख महोदय, यो पीडा कहिलेसम्म? सरकारले सेवा प्रवाह प्रभावकारी बनाउँदै सिमाना क्षेत्रका नागरिकको समस्या समाधान गरी सुशासनको अनुभूति दिलाओस् भन्ने माग गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, प्राचीन कपिलवस्तु जिल्ला भगवान गौतम बुद्धको राजधानी तिलोराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सरकारलाई ध्यानाकर्षण गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। र कपिलवस्तु जिल्ला कृषिमा आधारित जिल्ला हो। यसको 80,000 हेक्टर जमिन कृषि उब्जाउ जमिन छ, तर यसलाई आवश्यक पर्ने मल 50,000 मेट्रिक टनमा अहिले चाहिँ विगतको डेटा हेर्दा 12,000 मेट्रिक टन मात्रै छ। त्यस कारणले राज्यले यथाशीघ्र चाँडै अब कृषकको समस्या समाधान गर्नलाई कुनै विशेष व्यवस्था गर्नुपर्ने देखिन्छ। यदि त्यो व्यवस्था गर्न सकिएन भने स्थानीय प्रशासन प्रहरीलाई कुनै पनि किसिमको स्थानीय व्यवस्था गर्ने र बोर्डरमा चाहिँ केही हदसम्म मललाई चाहिँ छुट दिने, त्यो चाहिँ स्थानीय मापदण्ड तयार गरेर अगाडि बढ्नुपर्ने गृह प्रशासनले निर्देशन दिनुपर्ने देखिन्छ भने लगभग कपिलवस्तु जिल्लामा 70,000 प्लस चाहिँ के अरे सुकुम्बासीहरूको चाहिँ बस्ती छ। त्यसमा चाहिँ 65%, 65%।
मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, अन्तर्जातीय विवाह गर्दा पक्राउ परेका दलित युवा सुनकोशी गाउँपालिका 3 का श्रीकृष्ण विक खुरकोट प्रहरी हिरासतमै रहेका बेला ज्यान गएको थियो। प्रहरीले आत्महत्या भने तापनि मृत्युको प्रकृति हेर्दा आत्महत्या नभई हत्या भएको देखिन्छ। दलितका लागि हिरासत पनि सुरक्षित नहुनुले हामी दलित समुदायलाई गम्भीर बनाएको छ। श्रीकृष्ण विक मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। र अर्को कुरा, तेह्रथुम र पाँचथर जिल्ला जोड्ने तमोर नदी स्थित लम्बुघाट मोटरेबल पुल निर्माण कार्य सुरु भएको 15 वर्ष बितिसक्दा पनि पुल निर्माण कार्य सम्पन्न भएको छैन। उक्त पुल निर्माण कार्य स्वच्छन्द निर्माण कम्पनीले ठेक्का लिएको भन्ने बुझिन्छ। पाँचथरतर्फ 3वटा पिल्लर उठाएर पुल निर्माण कार्य अल्पत्र छोडिएको छ। के कारणले काम सम्पन्न गर्न नसकिएको हो? तत्काल अनुसन्धान गरी पुल निर्माण कार्य अगाडि बढाउन सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय चेक। सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौम संसदमा सीमा पारीबाट एक दर्जन केरा ल्याउन नपाएको चिन्ता गर्नुभन्दा गरिब नेपाली किसानले त्यही मूल्यमा केरा बेच्न नपाएमा चिन्तन गर्ने हो कि? पारीबाट एक दर्जन केरा ल्याउनु 1000 जनाले 1000 दर्जन ल्याउनु पनि हो र एक दर्जनको 50 रुपियाँ हिसाब गर्दा 50,000 हो। त्यति नै नेपाली किसानको केरा बिक्ने हो भने 50 जना किसानको एक दिनको 1000 कमायो। यतिले किसानको गुजारा मात्र चल्दैन, 50,000 नेपालको व्यापार घाटा कम गर्दछ। सभामुख महोदय, नेपालको संसदमा हुने बहस उताको सामान यता भन्ने हो या यताको सामान उता लैजान पाऊँ भन्ने हो? हाम्रो उपस्थिति उताका ब्रान्डेड कपडाको दौरा सुरुवाल लगाएर हुने अभिनय हो वा नेपालको अल्लो, गाँजा, सिस्नु, पस्मिना उन, कपासबाट बनेका दौरा सुरुवाल, छुवा, एङ्गी, तापालन, हाकुपटासी, टाइसुट, धोती वा टोपीको अभियानसहितको उपस्थिति हुनुपर्ने हो। सन् 1880देखि 1930को जापानको स्वदेशी उत्पादन प्रयोगको अभियान स्मरण गर्दै यसतर्फको बाध्यता।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत रौतहट जिल्लाको जनजीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्त गम्भीर विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। रौतहटको बढहरवा घाटको बागमती पुल वर्षौंदेखि अधुरो छ। यो पुल केवल कङ्क्रिट र फलामले सञ्चालन होइन, यो रौतहट र सर्लाहीको हजारौँ नागरिक जीवनसँग जोडिएको सपना हो। तर दुर्भाग्य, वर्षौँ बित्दा पनि पुल पुरा भएन। जनता आज पनि जोखिम मोलेर नदी तर्न बाध्य छन्। वर्षा सुरु हुन लागिसकेको छ। रौतहटका जनता फेरि त्रासमा छन्। बागमती र लालबकैया नदीले छोइएको यो जिल्ला हरेक वर्ष गौरसहित दर्जनौँ बस्ती डुबानमा परिरहेका छन्, उच्च जोखिममा पनि परिरहेछन्। भारतीय सीमा क्षेत्रतर्फ निर्माण गरिएको बाँध तथा संरचनाका कारण गौर बजार डुबानको जोखिममा पर्न गरिएको छ। यस विषयमा नेपाल सरकारले कूटनीतिक पहल मार्फत भारत सरकारसँग प्रभावकारी संवाद गरी दीर्घकालीन समाधान निकाल्न आवश्यक छ। धन्यवाद।
मान्य सदस्य शिवशङ्कर यादव।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारले केही दिन अगाडि मधेसका सीमावर्ती क्षेत्रमा केही छोटी भन्सार बन्द गर्ने निर्णय गरेको छ। उक्त निर्णयप्रति पुनर्विचार गर्न आवश्यक छ। विशेष गरी सिराहा जिल्लाको बारेपट्टि भन्सार बन्द भएपछि त्यहाँका जनता विगत 6 दिनदेखि सडक आन्दोलनमा आन्दोलित छ, धरना बसिरहेको अवस्था छ। बारेपट्टि भन्सार सिराहा जिल्लाको मध्य भागमा रहेको अत्यन्त महत्त्वपूर्ण भन्सार हो। यस भन्सारबाट जिल्लाभरिका करिब 5 लाख नागरिक प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा सुविधा लिँदै आइरहेको अवस्था छ। सामान्य सभामुख महोदय, विगत लामो समयदेखि परम्परागत राजनीतिक दलले र नेपाली राज्य सत्ताले मधेसलाई केवल कर उठाउने ठाउँको रूपमा प्रयोग गर्दै आएको छ। तराई मधेसले यो सरकारमाथि अद्भुत विश्वास गरेको छ। सरकारले कुनै पनि निर्णय गर्दै गर्दा मधेसी जनताको भावना, मधेसको भौगोलिक अवस्था तथा सामाजिक यथार्थलाई बुझेर निर्णय गर्नको लागि आवश्यक छ। नेपाल आज सुशासन, सामाजिक न्याय र राष्ट्रिय एकताको मार्गमा अघि बढिरहेको छ। यस यात्रामा तराई मधेस पूर्ण रूपमा साथ दिनको लागि र काँधमा काँध मिलाएर सहयोग गर्नको लागि तयार छ।
मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनबाट पहिलो पटक जनताका भनाइहरू प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित छु। बुढीगण्डकी जलविद्युत आयोजना करिब 1200 मेगावाट क्षमताको राष्ट्रिय गौरवको योजना हो, जसले देशको ऊर्जा आत्मनिर्भरता सुनिश्चित गर्न ठूलो भूमिका खेल्न सक्छ। तर विगत एक दशकभन्दा बढी समयदेखि यो आयोजना अझै निर्माण चरणमा प्रवेश गर्न सकेको छैन। सबैभन्दा बढी पीडित छन् त्यहाँका जनताहरू, जसले अझैसम्म न्यायपूर्ण क्षतिपूर्ति र सम्मानजनक पुनर्वास पाएका छैनन्। यस आयोजनाका लागि जग्गा अधिग्रहणमा मात्र ठूलो रकम खर्च भएको छ, तर अझै हजारौँ परिवार पूर्ण रूपमा पुनर्स्थापित हुन सकेका छैनन्। त्यसैले प्रभावित नागरिकको पुनर्वास र रोजगारीलाई पहिलो प्राथमिकतामा राखी यो आयोजना अघि बढाउन सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नीति तथा कार्यक्रममा डिजिटल प्लेटफर्मलाई अर्थतन्त्रसँग आबद्ध गर्न पहल गर्नुहुने नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले IT र डिजिटल प्लेटफर्ममा रहेका युवाहरूमा एउटा थप उत्साह सिर्जना गरेको छ। तर सभामुख महोदय, आज पनि हाम्रो अर्थतन्त्रको जिडिपी करिब 28% हिस्सा रेमिटान्समा निर्भर छ। विश्वमै धेरै रेमिटान्स भित्राउने मुलुकमध्ये नेपाल अगाडि हुँदाहुँदै पनि अधिकांश युवाहरू 3D dirty, difficult र डेन्जरियस कामका लागि विदेशिन बाध्य भएका छन्। बेरोजगारीलाई 5%मा झार्ने 16औं योजनाको लक्ष्य पुरा गर्न अब कृषि र उद्यम क्षेत्रमा युवाको आकर्षण बढाउनै पर्छ। कृषिजन्य तरकारी, खाद्यान्न मात्र होइन, नेपालमै उत्पादन भएका र सम्भावना बोकेका सीमा पारीको सस्तोमा भित्रिन्छ र यहाँको बिक्दैन। त्यसैले करको दर र दायरा आवश्यक परिमार्जन गरेर भए पनि यस्ता समस्यामा ध्यान दिन सरकारसँग माग गर्दछु। युवा प्रधानमन्त्रीले नेतृत्व गरेको यो सरकारले लिने नीति र मार्ग नेपालका हरेक युवा र उद्यमीका लागि टेक्ने लौरो र समाउने डाली बनोस्। धन्यवाद।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस सदनमा आफ्नो आवाज पुर्याउन मलाई रोज्नुहुने सम्पूर्ण बर्दियाली दुईका जनताहरूलाई हार्दिक नमन र हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै निर्वाचनको क्रममा 15 दिनभित्र म स्वयं सहभागी भएको तीन तीनवटा हृदय विदारक अन्त्येष्टि सम्झन चाहन्छु। तीन तीनवटा हृदय विदारक अन्त्येष्टि मात्र होइन सभामुख महोदय, बर्दियामा 5 वर्षमा 68 जनाले वन्यजन्तु संरक्षणको लागि आफ्नो जीवन बलिदान गरिसकेका छन्। 6 वर्षको बालकले हजुरबालाई नास्ता पुर्याउन जाँदा आफ्नै बारीमा चितुवाको आक्रमणबाट भएको मृत्यु कम्ती दर्दनाक थिएन। आमा भएर सोचौँ एकचोटि। हाम्रो राष्ट्रको गौरव, पर्यटनको आधार, बाघको लागि प्रसिद्ध बर्दियाको राष्ट्रिय निकुञ्ज र वन्यजन्तु जोगाउन बर्दियालीले अरू कति बलिदान दिनुपर्ने हो थाहा छैन। सभामुख महोदय, समस्या एकदम बढ्दो छ। वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने कुरामा बर्दियावासीको कुनै विमति छैन, तर पहिलो प्राथमिकता नागरिकको जीवन हुनुपर्छ, तर नागरिकले यो महसुस गर्न पाएका छैनन्। हालको परिस्थिति समय सापेक्ष र ऐन नियम संशोधन गरी योजनाहरू बनाएर
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसदमा प्रथम पटक बोल्दै गर्दा तेह्रथुम जिल्लावासी मतदाता देश विदेशमा रहनुहुने सहयोगी सबैलाई धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। सँगसँगै जननायक बीपी कोइरालालाई श्रद्धाभावमा सम्झन चाहन्छु, जसले नागरिकको सर्वोच्चता कायम गर्ने संसदको प्रारम्भ गर्नुभयो। सभामुख महोदय, मेरो जिल्लामा मध्य पहाडी लोकमार्गमा केही भाग अलपत्र छ, अविलम्ब कार्य सुरु गर्न म माग गर्दछु। सभामुख महोदय, म भर्खरै मात्रै जिल्ला पुगेर आएको। जिल्लाको प्रत्येक पालिकामा सहरीकरण हुँदै गरेको साना सहरहरूमा त्रास फैलिएको छ, कतै भत्किने पो हो कि भन्ने डर छ। त्यसो नगर्न सरकारवाला आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले संसदमा आवाज उठाइदिनु पर्यो भनेर मलाई सामूहिक रूपमा भन्नुभएको छ। आज त्यही आवाज, नागरिकहरूको आवाज यो सम्मानित सदनमा संसदमा सभामुख समक्ष राखेको छु। धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, म पाल्पा जिल्लाबाट आउँदै गर्दा त्यो पहाडी जिल्ला भएको कारणले बर्खा सुरुवात भइसकेको कारणले त्यहाँ भएका थुप्रै बाटोघाटोहरू अहिले जोखिम स्थितिमा रहेको छ। म सरकारलाई सामान्य सभामुख महोदयको मार्फत ध्यानाकर्षण गराउन चाहन्छु कि त्यो विपदको लागि तुरन्त व्यवस्था गरियोस्। त्यसको साथै हिजो मात्रै एसईको रिजल्ट आएको छ, तर पाल्पाको माटागढी, निस्दी र पुरोखोलाको केही ठाउँहरूमा विद्यार्थीहरूले 4 घन्टा हिँडेर स्कुल जानुपर्ने आवश्यकता छ। शिक्षाको नियमावली अनुसार कक्षा 5 का विद्यार्थीहरूले 30 मिनटभित्रमा स्कुल जानु पाउनुपर्ने व्यवस्था छ। त्यो व्यवस्थालाई तुरन्त सरकारको ध्यान जाओस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, हिजो मे अर्थात् इन्टरनेसनल नर्सेस डेको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नर्सहरूमा शुभकामना व्यक्त गर्दछु। नर्सहरू स्वास्थ्य प्रणालीका मेरुदण्ड हुन्, तर उनीहरू अझै कार्यस्थलमा हिंसा, कम पारिश्रमिक र अस्पष्ट पेसागत संरचनाबाट प्रभावित छन्। सभामुख महोदय, केही दिन अगाडि विराटनगर स्थित नोबेल अस्पतालमा अन ड्युटी नर्सहरूमाथि भएको दुर्व्यवहार अत्यन्त दुःखद र निन्दनीय छ। स्वास्थ्य संस्थाभित्रै सेवा दिने नर्सहरू असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउनु केवल एउटा संस्थाको समस्या होइन, यो हाम्रो समग्र स्वास्थ्य प्रणालीको कमजोरीको सङ्केत हो। यस्तो घटनाले नर्सहरूको मनोबल गिराउँछ, पेसाप्रति निराशा बढाउँछ र अन्ततः सेवाको गुणस्तरमा प्रत्यक्ष असर गर्दछ। सभामुख महोदय, त्यसैले म सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु, उक्त घटनाको निष्पक्ष छानबिन गरियोस्, दोषीमाथि कडा कारबाही गरियोस्, स्वास्थ्य संस्थाहरूमा हेरासमेन्ट र एब्युज विरुद्ध जिरो टोलरेन्स पोलिसी लागू गरियोस्, राष्ट्रिय नर्सिङ न्यूनतम पारिश्रमिक स्केल तत्काल लागू गरियोस्, शैक्षिक योग्यता अनुसार स्पष्ट पद संरचना र पारदर्शी पदोन्नति प्रणाली स्थापना गरियोस्। सम्माननीय सभामुख महोदय, our nurses our future, empower nurses, save lives. धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका आफैमा विशेष छ। उपत्यकामा मात्र विश्व सम्पदामा सूचीकृत 7वटा स्थलहरू छन्। धर्म, संस्कृति, सम्पदा, भाषा, लिपि, जात्रा र समग्र नेवा सभ्यता अर्थात् नेपालीहरूको शान। काठमाडौँ उपत्यकाको मुटुमा काठमाडौँ, भक्तपुर र ललितपुर छन् र यी सबै यिनी तिनटै जिल्लाको जगेर्ना गर्न र यिनका पुरातात्विक धरोहरहरूको महत्त्व पुनर्जागरण गर्ने अहिलेको आवश्यकता हो। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता धरोहर जोगाउन र पुस्तान्तरण गर्नका लागि जीवित सङ्ग्रहालय अर्थात् अर्बन लिभिङ म्युजियमको रूपमा यिनीहरूलाई रूपान्तरण गरियोस् र नेवा कला, संस्कृति, सम्पदा सम्वर्धन र पुनर्जागरण रिनान्स आजको आवश्यकता हो भनेर सरकार समक्ष अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, धादिङ साङ्कोस तिप्लिङ सोमताङ सडक निर्माण सुरु भएको करिब 33 वर्ष भयो। यो सडकको लम्बाइ 121 किलोमिटर छ र यो रसुवाको केरुङ नाकासम्म सञ्चालन भइरहेको छ। यो केरुङ नाकाबाट नेपालको उत्तर दक्षिण राजमार्ग जोड्ने वैकल्पिक सडक पनि हो। यो गणेश हिमाल सिसा जस्ता खानी जाने मूल बाटो पनि हो र करिब 12,000 फिट अग्लो पाङसाङ डाँडा क्रस गर्नुपर्दछ भने पर्यटनको दृष्टिकोणले अति महत्त्वपूर्ण सडक हो। यो सडकबाट यात्रा गर्दा हिमाली क्षेत्रमा पाइने विभिन्न किसिमका जनावरहरू, अमूल्य जडीबुटी, यार्सा गुम्बा, पाँच औँले हेर्न र देख्न पाइन्छ। यो सडक उत्तरी धादिङको विकास, समृद्धि र जीवनको आधार हो। यस सडकको स्तरोन्नतिको लागि प्रदेश स्तरबाट निर्माण गर्न सम्भव नहुने भएकोले केन्द्रीय सरकारबाटै वा एडिबी, वर्ल्ड ब्याङ्क जस्ता दातृ संस्थानहरू मार्फत आवश्यक बजेटको व्यवस्था गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता महतो।
सम्माननीय सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठन अनुसार विश्वमा हरेक 127 जना मध्ये एकजनामा अटिजम रहेको अनुमान छ। तर नेपालको जनगणना 2067ले जम्मा 4886 जनामा मात्र देखाएको छ। यसले हाम्रो तथ्याङ्क प्रणाली, अर्ली स्क्रिनिङ तथा पहुँचको अवस्था अझै कमजोर रहेको स्पष्ट देखाउँछ। आज पनि धेरै अभिभावक आफ्ना बालबालिकाको डायग्नोसिस गराउन काठमाडौँ आउन बाध्य छ। त्यसैले अब यो विषय केवल भाषण, कार्यक्रम र कागज नीतिमा सीमित नरहोस्, व्यवहारमै इम्प्लिमेन्ट होस्। प्रत्येक जिल्लामा अटिजम स्क्रिनिङ तथा डायग्नोसिस सेवा सुरु होस्, प्रत्येक सार्वजनिक विद्यालयमा इन्टिग्रेटेड एजुकेसन मोडल लागू होस् र यसका लागि स्पष्ट बजेट व्यवस्था गर्नुपर्छ। यदि यस क्षेत्रमा समयमै आवश्यक लगानी गर्न सकिएन भने आगामी वर्षहरूमा ठुला सङ्ख्यामा बालबालिका आत्मनिर्भरबाट वञ्चित हुनेछन्, जसले दीर्घकालीन रूपमा राज्यलाई सामाजिक, शैक्षिक तथा आर्थिक चुनौती व्यवस्थापन गर्न अझ जटिल परिस्थिति सृजना गर्न सक्छ। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। म पिछडिएको विशेष क्षेत्रबाट प्रतिनिधित्व गर्दछु। मेरा आवाज सडकका छन्। सुकुम्बासी सवाल आज देशको मात्र नभएर विदेशको पनि बनेको छ। 24 घण्टाको सूचना र डोजर आतंकले मुटु नै छिया छिया बनायो। मानवताले हार मानेको बेला देश कसरी हाँस्न सक्छ र सभामुख महोदय? विकासको नाममा नागरिकलाई घरबारविहीन बनाउन कहाँ मिल्छ र? आज यो सवाल सदनको मात्र होइन, सडकको आवाज पनि हो। सम्माननीय सभामुख महोदय, रासपाको बाजापत्र त देश र नागरिकको पहिचान बन्नुपर्ने थियो। आशा गर्छु आगामी दिनमा बनोस्, सरकार त रासपाको नै छ।
देशको संविधान, मौलिक हक अनि बाँच्न पाउने सम्मानपूर्वक हकलाई प्रत्येक व्यक्तिले प्रत्याभूति गरिनुपर्ने थियो। भूमा हरेक नागरिकको पहुँच, मानव अधिकारको बाँच्न पाउने अधिकार त आज गरिब हटाउने होडबाजीमा गरिबको झुपडीमा डोजर आतङ्कले गरिबको बाँच्न पाउने।
मान्य सदस्य सीताराम शाह।
सम्मान्य सभामुखज्यू, सबभन्दा पहिले यो सम्मानित सदनमा मलाई पुर्याउने भगवान रूपी सप्तरी क्षेत्र नम्बर 4 का आम मतदाताप्रति आभार तथा धन्यवाद ज्ञापन गर्दछु। सभामुखज्यू, तराई मधेसमा गर्मीयाम सुरु भएसँगै खानेपानीको हाहाकार भइसकेकोले सप्तरी सिराहा लगायत तराई मधेसवासीलाई तत्काल खानेपानीको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सप्तरी सिराहा उदयपुर जिल्लाको खानेपानी सिँचाइ र चुरे संरक्षणको दीर्घकालीन समाधानका लागि सुनकोशी तिरुगा खाँडो बहुउद्देश्य डाइभर्सन आयोजना निर्माणका लागि ध्यान आकर्षण गराउन चाहन्छु। साथै तराई मधेसलाई मरुभूमि बन्नबाट रोक्न र जमिन मुनिको पानीको सतह माथि उकास्न चुरेमा भइरहेको जङ्गल विनाश र अनियन्त्रित ढुङ्गा गिट्टी बालुवाको उत्खनन रोक्नका साथै चुरे क्षेत्रमा रहेको अवैध क्रेसरहरूलाई नियमन गरी चुरे क्षेत्रको संरक्षण र सम्वर्धनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सिर्जना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने निजी क्षेत्र र व्यवसायीहरू आज राज्यका लागि केवल कर तिर्ने मेसिन भएका छन्। पूर्ण रूपमा व्यवसाय दर्ता गरी पारदर्शी ढङ्गले राजस्वमा योगदान पुर्याउने व्यवसायीहरूले आखिर के पाएका छन् त? विकसित मुलुकहरूमा करदातालाई स्वास्थ्य, शिक्षा, आवास जस्ता आधारभूत आवश्यकतामा विशेष सुविधा दिने व्यवस्था हुन्छ, तर हाम्रो देशमा राज्यको ढुकुटी भर्न अहोरात्र पसिना बगाउने व्यवसायीहरूको भविष्य किन असुरक्षित छ? यदि व्यवसायीहरूको हक, हित र सुरक्षाको ग्यारेन्टी हुन्थ्यो त भने आज एमआरपी कार्यान्वयन जस्ता विषयहरूमा उनीहरू अन्यलमा पर्ने र हतोत्साही हुने अवस्था पक्कै पनि आउने थिएन सभामुख महोदय। तसर्थ जसरी सरकारले हरेक क्षेत्रलाई सूक्ष्म अध्ययन गर्दै काम गरिरहेको छ, त्यस्तै पारदर्शी, जवाफदेही र इमान्दार करदाताहरूको लागि राज्यले तत्काल विशेष कानुनी, व्यावसायिक र सामाजिक सुरक्षाका साथै सरकारको सहुलियत र प्रोत्साहनलाई व्यावहारिक रूपमै कार्यान्वयनमा ल्याउनु पर्दछ भन्ने कुरामा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि चलिआएको शिक्षकहरूको आन्दोलन मार्फत ल्याइएको जुन शिक्षक विधेयक थियो, शिक्षा विधेयक, त्यो विधेयक अघिल्लो सरकारले सम्पूर्ण रूपमा अगाडि बढाइसकेको थियो। त्यो अहिले विधेयक कुन ठाउँमा छ, कसरी छ भन्ने कुरा हामी जान्न पनि चाहन्छौँ। त्यो विधेयक अगाडि बढाइयोस् भनेर म सम्माननीय सभामुख मार्फत आग्रह पनि गर्न चाहन्छु। त्यसमा लाखौँ विद्यार्थीहरू र शिक्षकहरूको भविष्य पनि जोडिएको छ। शिक्षक बाँचे शिक्षा बाँच्छ भन्ने छ, त्यो अनुरूप त्यसलाई अगाडि ल्याइयोस्, हामी सहयोग गर्न तयार छौँ। अर्को कुरा, सुकुम्बासी बस्तीमा लामो समयदेखि बसिरहेका विद्यार्थीहरू छन् जसको किताब डोजरले पुरिएको छ, डोजरले नै विद्यालय भत्काइएको छ। उनीहरू सरकारको लाई कुरेर बसेका छन्, हामी विद्यालय कहिले जान पाउँछौँ भन्ने उनीहरूको आशा छ। उनीहरूको डोजरसँगै उनीहरूको भविष्य पनि भत्काइएको छ, घरसँगै उनीहरूको भविष्य पनि भत्काइएको छ।
मान्य सदस्य सुजाता तामाङ।
सम्माननीय सभामुख महोदय, आज म पहिलो पटक गरिमामय सदनमा बोल्दै गर्दा सदन मार्फत केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो देशमा सीमान्तकृत आदिवासी र भूमिहीनहरूले जमिनमाथिको अधिकारको लागि लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। बसोबासको अधिकार सुनिश्चिततासँगै यस्ता समूहहरूको खेतीयोग्य जमिनमा पनि पहुँच बढाउन आवश्यक छ। किन कोही समूह, वर्ग, जात र भूगोलमा रहेका समुदायहरू जमिनको अधिकार र पहुँचबाट वञ्चित भए भन्ने कुराको ऐतिहासिक संरचनागत विभेदबारे सचेत हुँदै र समीक्षा गर्दै बसोबासको अधिकार र जमिनमाथिको पहुँच सुनिश्चित गरियोस्, जुन कुरा भूमि ब्याङ्क मार्फत सुनिश्चित गर्न नीति तथा कार्यक्रममा आएको पनि छ। यो विषय किन पनि महत्त्वपूर्ण छ भने केही वर्ष बाँझो रहेको यस्ता जमिन प्रकृतिसम्मत खेतीपाती गर्न उपयुक्त हुन्छ, त्यसैले यो अवसर पनि हो। साथै जलवायु परिवर्तनको कारण पानीको अनिश्चितता बढ्दो छ, यसलाई सम्बोधन गर्न समेत प्रकृतिसम्मत खेतीपातीमा जानुको विकल्प छैन।
सरकारले माटो जोगाउने र खेतीपातीलाई जैविक बनाउने जुन प्रतिबद्धता गरेको छ त्यस।
मान्य सदस्य सुनिता कुमारी चौधरी।
सामान्य सभामुख महोदय, निषाद सामान्य सभामुख महोदय, निषाद समुदाय अन्तर्गतका बिन, मलाह, केवट र नुनिया जातिको सामाजिक, आर्थिक तथा राजनैतिक अवस्था अत्यन्त कमजोर रहेको छ। राज्यको मूलधारबाट पारिएका यी समुदायलाई जनजातिमा सूचीकृत गरी शिक्षा, रोजगारी र राज्यका अवसरमा पहुँच सुनिश्चित गर्न सरकार समक्ष म जोरदार माग गर्दछु। र साथै 1,38,000 भन्दा बढी जनसङ्ख्या रहेको बाजुरा जिल्ला 1500 शय्यामा सीमित जिल्ला अस्पतालका कारण सामान्य उपचारका लागि समेत नागरिकहरू धनगढी, काठमाडौँ वा छिमेकी देश भारत जानुपर्ने बाध्यता रहेको छ। त्यसैले बाजुरा जिल्ला अस्पताललाई तत्काल 50 शय्याको निर्माण गरी विशेष चिकित्सकको अवस्था गर्न।
मान्य सदस्य सुनिल केसी।
सभामुख महोदय, यस सम्मानित सदन मार्फत म सरकारसँग केही गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सरकारलाई यसै वर्ष समयमा आवश्यक मात्रामा मल कृषकले पाउने व्यवस्था मिलाइयोस्, यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस वर्ष काठमाडौँ क्षेत्रमा 2 का जनताले आवश्यक मात्रामा मल पाउने विश्वास गरेको छु। काठमाडौँ क्षेत्रमा 2 का सम्पूर्ण स्थानीयले मेलम्ची खानेपानी पिउनको लागि अझै कति समय कुर्न पर्ने हो? तिनकुने जग्गा अतिक्रमण के उद्देश्यको लागि व्यक्तिहरूको जग्गा अतिक्रमण गरियो? अझै स्पष्ट भन्नुपर्दा किन कब्जा गरियो र कुन प्रयोजनको लागि गरियो? यस विषयमा तत्कालीन प्रधानमन्त्री भूमि सुधार मन्त्रीसँग सरकारद्वारा जवाब माग गरियोस्। यसरी विगत 3 दशकदेखि जनताको सम्पत्ति लुट्न पाइन्छ। राज्यले जनताको सम्पत्ति कहिलेसम्म कसरी कब्जा गरेर राख्ने हो? कि उचित मुआब्जा दियोस् कि जग्गा फिर्ता गरियोस्? क्यान मार्फत रनवे विस्तारका लागि अधिग्रहण गरिएको घरहरू उचित मुआब्जा मिलाइयोस्। मनोरा जग्गा एकीकरण आयोजना विक्रमसम्म 2058 सालमा खेतीयोग्य जमिनलाई घरेलु विकासका लागि ल्यान्ड पुलिङ मार्फत आयोजना सुरु गरिएको थियो, तर 23 वर्ष बितिसक्दा पनि आयोजना सम्पन्न हुन नसकेको लज्जास्पद हो। यो आयोजना हालसम्म के कति काम भएको छ, कुल खर्च कति भएको छ, प्रगति विवरण के छ, जग्गाधनीहरूलाई जग्गा नदी सेल्स प्लट बिक्री वितरण किन के का लागि गरियो, यी सबै सम्बन्धित
मान्य सदस्य सुम्निमा उदास।
सभामुख महोदय, जेन्जी आन्दोलनपछि सत्ता परिवर्तन भएको कैयौँ देशहरू अस्थिरतामा गए, तर नेपालले युवाको नेतृत्वमा लोकतान्त्रिक र शान्तिपूर्ण बाटो रोज्यो। अब नेपालले विकासको गति कसरी समात्छ भनेर विश्वले उत्सुकताका साथ हेरिरहेको छ। यो हाम्रो लागि सुनौलो अवसर र चुनौती पनि हो to truly shine on the world stage. हामीसँग गर्व गर्न लायक धेरै कुरा छन्। विश्वकै अग्लो शिखर र लुम्बिनी मात्र होइन, हाम्रो आत्मीय जनता, दक्षिण एसियाकै सबैभन्दा स्वतन्त्र मिडिया र विविधतालाई स्वीकार गर्ने संस्कार, यो हाम्रो सफ्ट पावर हो। सभामुख महोदय, आज विश्व द्वन्द्व र ध्रुवीकरणबाट थाकिसकेको बेला नेपाल शान्ति, खुलापन र सम्भावनाको प्रतीक बनेर उभिन सक्छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यो मोमेन्टमलाई हामी क्यास गरौँ, विश्वलाई भनौँ कि Nepal is open for business, it means business, र हाम्रो शान्तिपूर्ण देशमा सबैलाई स्वागत छ।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा पहिलोपटक जनताका समस्याहरूको बारेमा बोल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस घडीमा मलाई मतदान गरी भारी मतान्तरले विजय गराउनुहुने आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, बाँके जिल्ला सुगम क्षेत्र भए तापनि भौगोलिक रूपमा कुनै कर्णाली प्रदेशको दूर दरारमा रहेको विकट गाउँ जस्तै लाग्छ। प्रशासन समेतको पहुँचबाट टाढा रहेको कुनै बेला हराएको गाउँ भनेर कान्तिपुर राष्ट्रिय दैनिकमा पत्र लेख्ने व्यक्ति यहीँ नै हुनुहुन्छ। यसरी हराएको गाउँ खयरभट्टी, चुनभट्टी, माझपानी, बडुवा, गुर्दनगौरी, खुम्टेपानी, बाँसखोली, महेशपुर, झुरुवा जो सीमा सुरक्षाको गाउँ भनेर चिनिन्छ, ती गाउँहरूमा विकासका कुनै पूर्वाधार पुगेको छैन। बाटो, विद्युत, स्वास्थ्य, शिक्षा, सञ्चार समेतको समस्या छ। यस्ता
मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सार्वभौम सत्ता सम्पन्न नेपालीको सार्वभौम प्रतिनिधिको रूपमा विश्वास सुम्पनुभएका प्युठानी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नमन टक्राउन चाहन्छु। सभामुख महोदय, गौमुखीका निर्मल सुनार जस्ता जेन्जीहरू जसको टाउको छोएर निरङ्कुशताको गोली उडेको थियो, उहाँहरूले सुशासन र समृद्धिका लागि दिएको बलिदानीलाई म सम्मानपूर्वक सम्झना गर्न चाहन्छु। सभामुख महोदय, गौमुखीमा केही समय अगाडि 70 वर्षीय केदार बोहरा छेत्री र 28 वर्षीय रामु बोहरा छेत्रीको चट्याङबाट मृत्यु भयो। स्वर्गद्वारी दर्शनका लागि जाने क्रममा भारतीय तीर्थालुहरूको सवारी दुर्घटनामा घटनास्थलमा एकजना बालकको मृत्यु भयो। ऐरावतीको छेडाघाटमा आगलागी भएर थुप्रै घर र पशुहरू जले। केही समय अगाडि मात्र जुम्री बजारमा हाई टेन्सन लाइनमा 12 वर्षीय क्रिजन कर्मचारी घाइते भए। मैले सरकारलाई मान्य सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु कि प्राकृतिक प्रकोप र मानव निर्मित दुर्घटनाहरूबाट सुरक्षित राख्ने यथोचित कार्यक्रमहरू तय गरियोस्। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, सरकारी जग्गा कुनै व्यक्ति, दल वा पहुँचवालाको निजी सम्पत्ति होइन। यो जनताको सम्पत्ति हो र भावी पुस्ताको अधिकार हो। तर दुर्भाग्य आज देशमा विभिन्न ठाउँमा सरकारी जग्गा सङ्गठित रूपमा अतिक्रमण भएको छ। कतै राजनीतिक संरक्षण, कतै प्रशासनिक मिलोमत त कतै भूमाफियाको दबावमा। वीरगञ्ज बजार खाली गराउन पर्याप्त समय नदिएको, व्यवस्थापनबारे दिगो नीति नलिएको गुनासो छ। वीरगञ्जमा व्यापारको मेरुदण्ड नै भाँचिएको छ। कई परिवार विचलितमा परेको तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पर्सा जिल्लाका कतिपय निकाय र पालिकाहरूका नेतृत्वले राजनीतिक पूर्वाग्रह राखी अझै डोजर चलाइरहेकोमा यस्ता कार्य यथाशीघ्र रोक्नुपर्छ। जनताको गुनासो सुनवाई भइरहेको छैन। वीरगञ्ज आर्थिक जीवनमा फर्काउन सरकारले विशेष ध्यान दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, हाम्रो जीवन र सभ्यताको आधार र विश्वकै दुर्लभ शालिग्राम पाइने एकमात्र नदी कालीगण्डकी हो। तर आज यो नदी कौडीको भाउमा बेचिएको छ। शालिग्रामलाई गिटी र बालुवाको रूपमा वर्षको जम्मा 35 लाखमा ठेक्का लगाइएको छ। यस नदीमा भइरहेको दोहन रोक्नका लागि जनस्तर र हामी जनप्रतिनिधिले धेरै ठाउँमा धेरै पटक आवाज उठाउँदा पनि यो रोकिएको छैन। यो रोकेनौँ भने यस नदी बागमती जस्तै अर्को मृत नदी हामी बनाउँदैछौँ। तसर्थ यस सदन मार्फत जोरदार म माग गर्दछु कि नदी दोहन तुरुन्त रोकियोस्, नदीलाई संरक्षित नदी घोषणा गरियोस् र यसै सदनले काली गण्डकी संरक्षण ऐन पास गरी तत्काल कार्यान्वयन गरोस्। साथै मध्य पहाडी लोकमार्गको बागलुङ बिउ खण्डमा काम सम्पन्न गर्न ठेकदारलाई तुरन्त ताकेता पनि गरोस् भन्ने माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्मान्य सभामुख महोदयज्यू, सङ्घीय संसद साथीहरू, झापाका आम मतदाता तथा सचेत समुदायले नेपाली काङ्ग्रेसप्रति देखाउनु भएको विश्वास, माया, समर्थनका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। जनताको भरोसा नै हाम्रो शक्ति, प्रेरणा र जिम्मेवारी हो। तर आज त्यही जनताको पीडा बोलेर भन्नु परेको छ। सुकुम्बासी बस्तीमा डोजर चल्दा केवल टहरा मात्र भत्किएका छैनन्, हजारौँ महिलाका सपना, सुरक्षा र आत्मसम्मान चकनाचुर भएका छन्। घर उजाडिएका छन्। महिलाहरू काखमा बच्चा, टाउकोमा जिम्मेवारी र आँखामा आँसु बोकेर सडकमा बस्न बाध्य छन्। सरकारले सम्झाउनुपर्छ, कमजोरको आश्रय भत्काएर विकास हुँदैन। महिलाको पीडामाथि राजनीति होइन, सम्मानजनक बसोबास र न्याय दिनुपर्छ। अन्यथा यो अन्यायको आवाज सडकले संसदसम्म गुन्जिनेछ। सुकुम्बासी समुदायले सदस्यता, समस्या समाधान र उनीहरूको सम्मानजनक पुनर्स्थापना।
मान्य सदस्य सुषमा स्वर्णकार डिम्पल।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा पहिलो पटक सम्बोधन गर्न पाउँदा म गर्व महसुस गरेकी छु। मलाई यो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, पार्टी सभापति रवि लामिछानेज्यू, पार्टीका सम्पूर्ण नेतृत्व तथा मतदाता दाजुभाइ दिदीबहिनी र आमा बुबाप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, नेपाली जनताले सुशासन, सामाजिक न्याय र समानताको अपेक्षासहित हामीलाई यो जिम्मेवारी दिएका छन्। तर आज पनि समाज अन्धविश्वास, जातीय विभेद, छुवाछुत, महिला हिंसा र विभिन्न असमानताबाट मुक्त हुन सकेको छैन। संविधानले अधिकार सुनिश्चित गरेको छ, कानुन बनेको छ, तर आम नागरिकको जीवनमा परिवर्तन अझै पुगेको छैन। विशेष गरी विभिन्न र पछाडि पारिएका समुदाय अझै सम्मानपूर्वक बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी बजेटमा गरिब जनताको जीवनस्तर सुधार, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्याय सुनिश्चित।
मान्य सदस्य सोहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, नेपालमा चिया खेतीको इतिहास 163 वर्ष लामो छ। विक्रम सम्वत 1920मा इलाममा सुरु भएको चिया आज नेपालको ग्रामीण अर्थतन्त्र, रोजगारी, निर्यात र अन्तर्राष्ट्रिय पहिचानसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र बनेको छ। आज करिब 15,000 भन्दा बढी किसान र 60,000 भन्दा बढी श्रमिकको जीवन चियासँग जोडिएको छ। आर्थिक वर्ष 2081-82मा मात्रै करिब 4 अर्ब 59 करोड रुपियाँको चिया निर्यात भएको छ। समस्या केमा छ त भन्दा टी बोर्ड अफ इन्डियाले गत वैशाख 18 गते लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण चिया निर्यात ठप्प जस्तै भएको छ। यसले किसान, श्रमिक, उद्योगी, निर्यातकर्ता र देशको अर्थतन्त्रलाई प्रत्यक्ष असर पारिरहेको छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, भारत सरकारसँग तत्काल कूटनीतिक पहल गरियोस्, चिया निर्यातको अवरोध समाधान गरियोस् र चिया किसान तथा उद्योगीहरूको संरक्षणका लागि ठोस नीति बनाइयोस्। धन्यवाद।
मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म यस सदनमा केवल सांसदको रूपमा होइन, एउटा सिङ्गो पुस्ताको भावना बोकेर उभिएको छु। भदौ 23 र 24 गतेका ती दृश्यहरू आज अझै ताजा छन्। आफ्ना सन्तान गुमाएका आमाहरूको रित्तो काख र दिदीबहिनीको भिजेको आँखाले आज पनि न्याय मागिरहेका छन्। जुन आन्दोलन सुशासन, जवाबदेहिता र सम्मानजनक भविष्यको खोजीमा एउटा पुस्ताले फुकेको चेतनाको शङ्खघोषमा केवल सामेल भएकै भरमा हाम्रा साथीहरूलाई पक्राउ गरी धरौटीमा रिहा गर्ने क्रम अझै जारी रहेको छ, जबकि तत्काल सरकारसँग 10 बुँदे सम्झौता गरिए तापनि युवाहरू अदालतको ढोकामा भौतारिँदैछन्। यस्तो अवस्थामा एआई र एल्गोरिदमको बहसभन्दा जनपीडा ठुलो विषय हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र साथै गलत व्यक्तिलाई मुद्दा लगाई सोलाई पक्राउ गरी मानसिक यातना दिएको अवस्थामा राज्यले त्यसको क्षतिपूर्ति समेत बेहोर्नुपर्छ भन्ने विषयमा यस सदन मार्फतबाट स्पष्ट राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा उभिएर बोलिरहँदा मेरो मन गौरवभन्दा पनि बढी ती तमाम मतदाताहरूको पीडा र अपेक्षाले भरिएको छ। आज म यस सदनमा शब्द मात्रै होइन, मैले प्रतिनिधित्व गर्ने जिल्ला दोलखाका जनताहरूको आँखाको आँसु र थुनिएको चित्कार लिएर उभिएकी छु। सभामुख महोदय, मेरो जिल्लावासीको सपना अझै पनि खरीढुङ्गाको खानी जस्तै अलपत्र छन्। त्यो म्याग्नेसाइटको उद्योग जसले हजारौँलाई रोजगारी र देशलाई समृद्धि दिन सक्थ्यो, तर विडम्बना आज एउटा कङ्काल बनेर सरकारलाई गिज्याइरहेको छ। हाम्रा बहुमूल्य जलविद्युत आयोजनाहरू मुठीभर व्यक्तिको कमाउ धन्दा बनेको छन्। हाम्रो आस्थाको धरोहर कालिन्चोक जस्तो सार्वजनिक सम्पदामाथि स्वार्थको सिन्डिकेट लादिएको छ। उता वर्षौँदेखि अलपत्र पारिएको तामाकोसीको पुल दोलखाको घाउ बनेको छ। त्यसैले आज हामीले यो मुद्दालाई सम्बोधन गरेनौँ भने भोलिको पुस्ताले हामीलाई इतिहासको कठघरामा उभ्याउनेछन्। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, दोलखाको यो चित्कारलाई सरकारको फाइलमा मात्र होइन, कार्यान्वयनको मैदानमा पनि सम्बोधन गरियोस्। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, म सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाका आम मतदाता तथा देशभरिका सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, डडेलधुरा जिल्ला आज पनि विकासको दृष्टिले पछाडि परेको जिल्ला हो। यहाँका युवा रोजगारीको अभावमा विदेशिन बाध्य भएका छन्। गाउँघर क्रमशः खाली हुँदै गएका छन् र खेतीयोग्य जमिन बाँझो बन्दै गएको छ। स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाहरूको अवस्था अझै कमजोर छ। सरकारका धेरैजसा योजना कागजमै सीमित हुँदा जनताले प्रत्यक्ष रूपमा राहत पाउन सकेका छैनन्। त्यसैले डडेलधुरामा रोजगारी सिर्जना गर्ने विशेष कार्यक्रम ल्याइनु आवश्यक छ। साथै कृषि र सिँचाइ क्षेत्रमा तत्काल लगानी वृद्धि गरियोस् र स्वास्थ्य, शिक्षा तथा खानेपानी जस्ता आवश्यक सेवाहरू सुनिश्चित गरियोस्। म सरकारलाई डडेलधुरा जिल्लाका समग्र विकासका लागि तत्काल ठोस कदम चाल्न आग्रह गर्दछु। माननीय सभामुखज्यू, डडेलधुरा जिल्लाका
मान्य सदस्य हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, मेरो बैतडी जिल्लावासीले सबभन्दा लास्टमा बस्छ र कहिले केही बोल्दैन भन्ने थियो, बल्ल पालायो, त्यसको लागि धन्यवाद। अब यो हवाबाट नि सुरु गर्नुपर्छ कि जस्तो लाग्यो मलाई त। र मेरो बैतडी जिल्ला सम्भावनै सम्भावना बोकेको जिल्ला, जहाँ युरेनियम खानी छ, जहाँ फलाम खानी छ, जहाँ सिमेन्ट खानी छ, जहाँ प्रशस्त सम्भावना छन्, ती खोला, ती नाला, ती फाँट विभिन्न सम्भावना बोकेर हिँडेका छन् र एसियाकै एक नम्बरको गुफा पर्यटकीय सम्भावना बोकेको छ, महाकाली सेती ऊर्जाका सम्भावना लिएर बसेको छ। तर विडम्बना यो देशसित अर्थतन्त्रको समस्याहरू छ र यही भित्र अर्थतन्त्र खोज्नुपर्छ र सम्भावनाहरू पुरा गर्नुपर्छ भनेर हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। र अबका दिनमा मैले के भने अर्कोले के भन्यो भन्दा पनि अब रात दिन खटेर काम गर्नु छ, यो देशको मुहार फेर्नुपर्छ। त्यो इस्यु पहिला पनि उठेका हुन्। कमिटमेन्ट।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, म अर्घाखाँचीबाट निर्वाचित जनप्रतिनिधिका रूपमा पहिलोपटक सदनमा बोल्दै गर्दा मलाई विश्वास गरी मत दिनुहुने मतदाता तथा सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म निर्वाचित हुनुअघि करिब 3 वर्ष अर्घाखाँची सांसदविहीन बन्यो। सांसदविहीन हुँदा सिङ्गो देशको मुहार बदल्ने नौमुरे आयोजना, निर्माणाधीन अर्घा भगवती विमानस्थलसहित सडक, खानेपानी र सिँचाइका दर्जन योजनाहरू अलपत्र परे, जसका कारण नौमुरे कागजमै सीमित भएको छ। आधा काम सकिएको विमानस्थल गौचरण बनेको छ। खानेपानीका टङ्कीहरू फुट्न थालेका छन्, पाइपमा पानी होइन कमिला हिँड्न थालेका छन्। यो गुनासो कहाँ गएर सुनाउँछ सभामुख महोदय? अनि सबैतिरबाट खेरिएका अर्घाखाँचीवासीहरूलाई बाँदर र बँदेलले घरबाटी खेद्न सुरु गरिसके। पहिलो कुरा, चराले खेती उम्रनै दिँदैन, जेनतेन उम्रिए भने मृगले हुर्कन दिँदैन, जसोतसो हुर्किएछ भने बँदेलले फल लाग्न दिँदैन, अनि भाग्यले फल लाग्न सकेछ भने बाँदरले पाक्न दिँदैन। भर्खर बारीमा मकै छरेका।
मान्य सदस्य क्षितिज थेबे।
धन्यवाद सभामुख महोदय, सम्माननीय सभामुख महोदय। ताप्लेजुङ डायरी। ताप्लेजुङका जनताप्रति हार्दिक नमन तथा कृतज्ञता प्रकट गर्दछु। के गर्ने के नगर्ने उकुस मुकुस भएको छ। हावाहुरीले स्कुलका छाना र घरहरू उडाएर लगेको छ। असिनाले बालीनाली सखाप, जनता आघात मारमा छन्, आजसम्म राहत छैन। यता हेरो खानेपानी समस्या, उता हेरो सिँचाइका समस्या, एकातिर कृषकको अर्कोतिर श्रमिकको, युवाको बेरोजगारी, जनताको गरिबी उत्तिकै, महँगी र मूल्यवृद्धि त्यत्तिकै। विकास निर्माणको विषयहरू असीमित छन्। हो, अब रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नुपर्छ। झसङ्ग बिउजिन्छु। हो प्रधानमन्त्रीज्यू, समय आयो। पाथिभरा सडक, चुनाव अगाडि तपाईँको यात्रा भएको सडक 10 वर्ष भयो अलपत्र भएको। तम्मर कोरिडोर हुँदै ओलानचुङगोला तिप्तला नाका सडक, याङफुन्दिन हुँदै कञ्चनजङ्घा बेस क्याम्प सडक, मदन भण्डारी सडक, गुफा पोखरी सडक, चुवा भन्ज्याङ तिम्बुङ पोखरी जाने सडक, हो जसरी पनि सडक बन्नुपर्छ। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सबैको आशा, भरोसा र विश्वासका साथ रासोपालाई मत लगानी गर्नुहुने रूपन्देही लुम्बिनी प्रदेश नेपालभरका मतदाताहरूमा धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्लाका 14 र 15 वर्षका दुई बालिकाहरू भारतको कलकत्ता सोनागाछी क्षेत्रमा बेचिएका रहेछन् र नेपाल राजदूतावास र किन इन्डियाको सहयोगमा उनीहरूको सफल उद्धार गरी 4 दिन अगाडि नेपाल ल्याइएको जानकारी यस सदनमा गराउन चाहन्छु। ती बालिकाहरूसँग भेटघाट गर्ने क्रममा अझै पनि धेरै नेपाली बालिकाहरू जबरजस्ती वेश्यावृत्तिमा लगाइएको पीडादायी जानकारी प्राप्त भएको छ। यतिसम्म पीडा भोगिरहेका छन् कि हर्मोन र पेनकिलर औषधिहरूको जबरजस्ती प्रयोग गर्न बाध्य बनाएको रहेछ। यो सदनमा व्यक्त गर्न पनि पीडा महसुस गरिरहेको छु। त्यसैले नेपाल सरकारबाट विशेष उद्धार योजना सञ्चालन गरियोस्। भारतका विभिन्न कोठीमा।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्मान्य सभामुख महोदय, म 27 दिन म निर्वाचित कञ्चनपुर क्षेत्र नम्बर 3 का विभिन्न बस्तीमा पुगेर समस्यालाई नजिकबाट बुझेर फर्किएको छु। मेरो निर्वाचन क्षेत्र कञ्चनपुर 3 अन्तर्गत पर्ने महाकाली नदी, जोगपुला नदी, कामीकाटे खोला, भुजेला खोला र खन्या खोलाबाट उत्पन्न हुने बाढी तथा कटानको उच्च जोखिमप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हरेक वर्षामा यी नदी तथा खोलाहरूबाट उर्लिएपछि दर्जनौँ बस्ती डुबान पर्ने, खेतीयोग्य जमिन कटान हुने, सडक तथा सार्वजनिक संरचनाहरूमा क्षति पुग्ने र स्थानीय नागरिक त्रासमा बाँच्न बाध्य हुने अवस्था दोहोरिँदै आएको छ। विशेष गरी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरू विस्थापनको जोखिममा रहेका छन्। स्थानीय तह र सुरक्षा निकाय र सरोकारवाला निकायहरूले पूर्व तयारी गरिरहेका भए पनि दीर्घकालीन नियन्त्रणका लागि सङ्घीय सरकारको पहल अझै प्रभावकारी हुन सकेको छैन। त्यसैले म नेपाल सरकारसँग तत्काल आवश्यक बजेट विनियोजन गरी तटबन्ध निर्माण, कटान नियन्त्रण र पूर्व सूचना प्रणाली तथा विपद पूर्व तयारीका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सम्मान्य सभामुखज्यू मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।